नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान 6 पानबारीमा एक वृद्धाको घाँटी रेटेर सुनको गहना लुटपाट। जसमाया लिम्बूको घाँटी रेटेर गहना लुटपाट। झापाको कन्काईको चम्पापुर माध्यमिक विद्यालयका एक विद्यार्थीलाई कुटपिटपछि मृत्यु। मृत्यु भएपछि प्रधानाध्यापक र कर्मचारी पक्राउ। नेकपा नेत्री रामकुमारी झाँक्रीलाई प्रहरीले पक्राउ। पक्राउको विरोधमा प्रदर्शन। मोरङको रङ्गेली जिल्ला अस्पताललाई 50 शैय्याको अस्पतालको रूपमा स्तरोन्नति गरिने। प्रदेश 1 सरकारले स्तरोन्नति गर्ने। छुरा प्रहार गरी फरार रहेका धरान 5 देउराली किसान चोकका एकजना पक्राउ। पक्राउ पर्नेमा तेजबहादुर भनिने तेन्जिङ तामाङ। र धरानमा आयोजित बहुभाषिक कविता गोष्ठीमा धरानका 10 जना कविहरू पुरस्कृत। अब खबर विस्तारमा। धरान 6 पानबारीमा एक वृद्धाको घाँटी रेटेर सुनको गहना लुटपाट गरिएको छ। वृद्धा गम्भीर छिन्। 75 वर्षीय जसमाया लिम्बूको घाँटी रेटेर सुनको गहना लुटपाट भएको हो। उनको हाल धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार वृद्धाको अवस्था खतरामुक्त छ। सुनको सिक्री, कानमा लगाउने मारवाडी लुटेर लगेको जनाइएको छ। घटनामा प्रयोग भएको चक्कु बरामद गरिएको छ। कुकुर लगेर अनुसन्धान भइरहेको छ। झापाको कन्काईको चम्पापुर माध्यमिक विद्यालयका एक विद्यार्थीलाई कुटपिटपछि मृत्यु भएपछि प्रधानाध्यापक र कर्मचारी पक्राउ परेका छन्। कक्षा 4 मा अध्ययनरत 10 वर्षीय विद्यार्थीको मृत्यु भएपछि प्रहरीले प्रधानाध्यापक विष्णु कोइराला र कर्मचारी रविन मगरलाई पक्राउ गरिएको हो। पठन पाठनका क्रममा सोधेको कुरा नजानेको भन्दै गत माघ 18 गते विद्यार्थी कृष्ण प्रसाद राजवंशीलाई कुटपिट गरिएको थियो। कुटाइबाट विद्यार्थीको कान सुन्निएको र उपचारका लागि नोबेल अस्पतालमा उपचारको क्रममा निधन भएको छ। निधन भएपछि आवश्यक अनुसन्धानको लागि पक्राउ गरिएको इप्रका अनारमणिका डीएसपी सन्तोष आचार्यले बताउनुभयो। नेकपा नेत्री रामकुमारी झाँक्रीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँ स्थित शङ्खमूल स्थित निवासबाटै प्रहरीले आज बिहान पक्राउ गरेको हो। उनलाई राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 को कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ गरेको जनाइएको छ। दफा 58मा राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने उल्लेख छ। पक्राउ पर्नु अघि उनले त्यहाँ उपस्थित समर्थकलाई सम्बोधन गरेकी थिइन्। केही दिनअघि गोर्खामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै झाँक्रीले राष्ट्रपति विरुद्ध अभिव्यक्ति दिएकी थिइन्। नेत्री झाँक्रीलाई तत्काल रिहा गर्न माग गर्दै काठमाडौँ लगायत विभिन्न स्थानमा प्रदर्शन गरिएको छ। धरानमा पनि अनिराजव्यूले प्रदर्शन गरेको छ। प्रहरीले झाँक्रीलाई छाड्नका लागि तयारी गरे पनि दाहाल नेपाल समूहले जिम्मेवारी लिएको छैन। राष्ट्रिय युवा सङ्घको नेतृत्वमा धरानको छाता चोकमा नारा जुलुससहित गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीको विरोध गरिएको हो। विरोध प्रदर्शनमा नेकपा भातृ संगठन, विद्यार्थी नेता कार्यकर्ताहरू उपस्थित थिए। बोल्ने र विरोध गर्ने अधिकार सबैलाई भएको कारण रामकुमारी झाँक्रीले बोलेको कुरा सबै जायज भएको धरान नगर कमिटिका अध्यक्ष नारायण सुवेदीले बताउनुभयो। मोरङको रङ्गेली जिल्ला अस्पताललाई 50 शैय्याको अस्पतालको रूपमा स्तरोन्नति गरिने भएको छ। प्रदेश 1 सरकारले जिल्ला अस्पताल रङ्गेलीलाई 50 शैय्याको अस्पताल बनाउने निर्णय गरेको हो। स्थानीय सरकार मातहत रहेको जिल्ला अस्पताल रङ्गेली 15 शैय्याको मात्रै छ। बुधबार बसेको मुख्यमन्त्री तथा मन्त्री परिषद बैठकले जिल्ला अस्पताललाई स्तरोन्नति गरी प्रदेश मातहतमा रहने प्रदेश 1 सरकारका प्रवक्ता, सामाजिक विकास मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले जिल्ला स्तरको अस्पताललाई स्तरोन्नति गरी प्रदेश मातहत ल्याउने निर्णय भएको बताउनुभयो। रङ्गेली जिल्ला अस्पतालमा मोरङको उत्तरी क्षेत्र कानेपोखरी गाउँपालिका, पूर्व पश्चिम रतुवामाई, सुनबर्सी नगरपालिका र स्थानीय रङ्गेली नगरपालिकामा बिरामीले दैनिक 300 बिरामीले ओपिडीमा सेवा लिने गरेको अस्पतालले जनाएको छ। यस्तै प्रदेश 1 सरकारले आफ्नो स्थापना दिवस फागुन 3 गते मनाउने निर्णय गरेको छ। धरान 17मा आफ्नै छोरीलाई करणीको प्रयास गरेको आरोपमा बाबु पक्राउ परेका छन्। 13 वर्षीय बालिकालाई बलात्कारको प्रयास गरेको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। 42 वर्षीय बाबुलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला अदालत सुनसरीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जनाइएको छ। पीडितको आमाले दिएको उजुरीको आधारमा पक्राउ गरिएको हो। छुरा प्रहार गरी फरार रहेका धरान 5 देउराली किसान चोकका एकजनालाई धरान प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार कार्तिक 28 गते साँझ धरान 15 सेउती खोलाको बगरमा सोही स्थानका 22 वर्षीय विष्णु भेगालाई छुरा प्रहार गरेर गम्भीर घाइते बनाई फरार रहेका धरान 5 देउराली किसान चोकका तेजबहादुर भनिने तेन्जिङ तामाङलाई खोज तलासको क्रममा माघ 27 गते धरान प्रहरीले पक्राउ गरेको हो। उनलाई सुनसरी जिल्ला अदालतबाट ज्यान मार्ने उद्योग कसुरमा म्याद थप गरी इलाका प्रहरी कार्यालय धरानबाट थप अनुसन्धान भइरहेको इप्रका धरानले जनाएको छ। बालबालिका लक्षित कार्यक्रम अन्तर्गत धरान 19 वडा कार्यालयले किराँतेश्वर माविमा आज विद्यालय भर्ना तथा पोसाक वितरण कार्यक्रम गरेको छ। विद्यालयमा अध्ययनरत कक्षा 1 देखि कक्षा 10 सम्मका 34 जना विद्यार्थीलाई भर्ना तथा पोसाक वितरण गरिएको वडाध्यक्ष पूर्णबहादुर लिम्बूले बताउनुभयो। यसै आर्थिक वर्षमा स्वेटर तथा स्टेसनरी समेत वितरण गरिसकेको अध्यक्ष लिम्बूले बताउनुभयो। कार्यक्रममा वडाका सदस्य मेघनाथ राई, राजकुमार राई, जायात्रा लिम्बू, चन्द्रमाया विक तथा विद्यालयका प्रधानाध्यापक योगेन्द्र पालुङ्गा समेतको उपस्थिति रहेको थियो। अब कला र मनोरञ्जन। धरानमा आयोजित बहुभाषिक कविता गोष्ठीमा धरानका 10 जना कविहरू पुरस्कृत भएका छन्। धरान प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित तेस्रो श्रृङ्खला अन्तर्गतको कविता गोष्ठीमा सहभागी 24 जना मध्ये उत्कृष्ट 10 जना विजेता बनेका हुन्। पुरस्कृत सबैलाई जनही नगद 5000 रुपैयाँ प्रमाणपत्र प्रदान गरिएको थियो। पुरस्कृत हुनेहरूमा मेवाहाङ भाषामा मणिराई गोठाले, तामाङ भाषामा इन्दु योन्जन, चामलिङ भाषामा बम प्रकाश राई, याक्खा भाषामा सेम्बाङ याक्खा, लिम्बू भाषामा प्रदीप योङहाङ, चामलिङ भाषामा मिलन चामलिङ, वाम्बुले भाषामा अमृत राई, याक्खा भाषामा सोम्बा याक्खा, गुरुङ भाषामा पारस गुरुङ, सिङसावा भाषामा निमा पङ्सिवा रहनु भएको छ। उनीहरूलाई प्रतिष्ठानका सहसंयोजक प्राध्यापक डाक्टर भोला पोखरेल, प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपाने लगायतले पुरस्कार र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। गोष्ठीको निर्णायकहरूमा भाषाविद तथा समालोचक प्राध्यापक डाक्टर टङ्क प्रसाद नेउपाने, अग्रज कवि बम देवान र मुन्दुमी कवि प्रदीप मेन्याङ्बो रहनु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धरान 6 पानबारीमा एक वृद्धाको घाँटी रेटेर सुनको गहना लुटपाट, जसमाया लिम्बूको घाँटी रेटेर गहना लुटपाट। झापाको कन्काईको चम्पापुर माध्यमिक विद्यालयका एक विद्यार्थीलाई कुटपिटपछि मृत्यु। मृत्यु भएपछि प्रधानाध्यापक र कर्मचारी पक्राउ। नेकपा नेत्री रामकुमारी झाँक्रीलाई प्रहरीले पक्राउ। पक्राउको विरोधमा प्रदर्शन। मोरङको रङ्गेली जिल्ला अस्पताललाई 50 शैय्याको अस्पतालको रूपमा स्तरोन्नति गरिने, प्रदेश 1 सरकारले स्तरोन्नति गर्ने। छुरा प्रहार गरी फरार रहेका धरान 5 देउराली किसान चोकका एकजना पक्राउ। पक्राउ पर्नेमा तेजबहादुर भनिने तेन्जिङ तामाङ। र धरानमा आयोजित बहुभाषिक कविता गोष्ठीमा धरानका 10 जना कविहरू पुरस्कृत। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।